राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको आरोप, बालापनको आरोप लगाएर मेरो सार्वजनिक छविमाथि प्रहार भयो।
म हटिसकेपछि तपाईँहरूले याद गर्नुहोला, उहाँले मलाई बालट, बच्चापना, अपरिपक्व भन्नुभयो, तर तपाईँहरूले उत्तर दिनु पर्यो यो कुरा। भोलिपल्टको दिन बिहान प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन?
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ के अनलाइन टिभी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले महामन्त्री मुकुल ढकालमाथि कारबाहीको डन्डा चलाइसकेका छन्। मुकुललाई रास्वपाले 3 महत्त्वपूर्ण पदबाट समेत हटाइसकेको छ। कारबाही भएको केही मिनेटमै मुकुल ढकालले भनेका थिए, रवि लामिछाने क्लबबाट निष्कासित भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन। घन्टी बज्न रोकिँदैन। बाँकी कुरा भोलि। ढकाल र रास्वपाको नेतृत्वको विवाद छताछुल्ल भएको लामो समय भएको छैन। ढकालले 38 जिल्ला पुगेर तयार पारेको प्रतिवेदनपछि नै रास्वपामा विवाद छताछुल्ल भएको हो। ढकालले पार्टीको अवस्थाबारे तयार पारेको प्रतिवेदनबारे केन्द्रीय समितिमा छलफल गर्नुपर्ने, जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्ने र केन्द्रीय समिति बैठक लाइभ गर्नुपर्ने माग राखेका थिए। तर ढकालको यो मागलाई रविले वास्तै गरेनन्। त्यसपछि ढकालको स्वतन्त्रता खोसेको भन्दै मुखमा कालो टेप लगाएका थिए। ढकालको सांकेतिक विरोधलाई रास्वपाका कुनै पनि पदाधिकारीले वास्ता नै गरेनन्। उल्टै उनलाई स्पष्टीकरणको मौका नै नदिई राति अबेर निलम्बन गर्ने निर्णय गरेर बैठक समापन भएको थियो। यति मात्रै होइन, ढकालको प्रतिवेदनमाथि छलफल हुने गरी बोलाइएको केन्द्रीय समिति बैठकमा महामन्त्रीका रूपमा ढकाललाई प्रस्ताव पेश नै गर्न नदिई उक्त प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेका थिए। त्यसो त ढकालले आफ्नै निर्णयले मात्रै त्यस्तो समीक्षा तयार पारेका भने होइनन्। उनलाई पार्टी सभापति रवि लामिछानेले नै प्रतिवेदन लेख्न जिम्मा दिएका थिए। ढकालले तयार पारेको प्रतिवेदनमा पार्टी निरन्तर ओह्रालो लागेको, विवेकशील पार्टी बन्ने दिशातर्फ उन्मुख भएको उल्लेख गरेपछि रविलाई त्यो चित्त बुझेको थिएन। हुन त रास्वपामा पारदर्शिता, जवाबदेहिता, स्वतन्त्रताका बारेमा चर्का कुरा हुन्छन्। रास्वपाका सभापति पनि यही विषयमा भाषण गरेर थाक्दै थाक्दैनन्। तर रास्वपाको मुख्य नेतृत्वको व्यवहारले भने पार्टीमा तानाशाह र व्यक्तिवादी हाबी भएको मुकुलप्रति रास्वपाले गरेको निर्णयले देखाइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले महत्त्वपूर्ण पदबाट हटाइसकेपछि रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले आज पत्रकार सम्मेलन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट पदीय जिम्मेवारीबाट मुक्त भएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको शैली मनपर्ने रवि लामिछानेहरूलाई आफ्नो शैली बालापन लाग्नु स्वाभाविक भएको बताएका छन्। रास्वपाले पदीय जिम्मेवारीबाट मुक्त गरेपछि बुधबार पत्रकार सम्मेलन गर्दै ढकालले आफूमाथि बन्द कोठामा बालापनको आरोप लगाएर सार्वजनिक छविमाथि प्रहार गरेको पनि बताएका छन्। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालापन लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन, मुकुल ढकालले भने। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चै छ, बालापन भयो, कार्यशैली मिलेन यावत कुराहरू उठे। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरेपछि को कति पानीमा छ देखिन्छ भनेपछि उहाँहरूले मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनुभयो, ढकालको गुनासो छ। उनले आजको रवि लामिछानेलाई प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने भएकोले आफ्नो शैली मन नपर्नु स्वाभाविक रहेको पनि बताएका छन्। ढकालले त्यही भएर रवि लामिछाने अझै पनि उपधारा 3 को सरकार बन्ला र सरकारमा जान पाइएला भनेर बसिरहेको पनि बताएका छन्। अझैसम्म देउवाको नेतृत्वमा 3 अनुसार सरकार बन्ला र टुसुक्क जान पाइएला भनेर बस्नु भएको छ, ढकालको भनाइ छ। उनले पार्टी सङ्गठनभित्र कसैको शैलीको आरोप भए त्यो दीपक बोहराको शैलीमाथि मात्र आरोप लागेको बताएका छन्। साथै उनले पार्टी जोगाउन आफूलाई अधिकांश सदस्यहरूले जे हो सत्य बोल्न आग्रह गर्ने गरेको र आफू सोही अनुसार अगाडि बढेको पनि बताएका छन्।
निश्चित रूपमा आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टुसुक्क पाराले सरकारमा जान पाइएला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ। भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ।
मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो। बच्चा छ, बालपन भयो, बालट भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठाभित्र एउटा नियोजित रूपमा म माथि, मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भयो। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन। र यो कुरा गर्दै गर्दाखेरि पार्टी सङ्गठनभित्र मेरो भन्दा बढी शैली कसैको शैलीमाथि प्रश्न गरेको छ भने त्यो दीपक बोराको शैली हो। समीक्षा बैठकमा पनि पटक पटक दीपक बोराको शैलीमाथि लागेको छ।
उनले 19 गतेको बैठकमा लाइभको पक्षमा ओर्लेलास भनेर रवि लामिछाने उपस्थित भएको पनि बताएका छन्। त्योभन्दा पहिला पनि साना बैठक गरेर मेरो विपक्षमा माहौल बनाइसक्नु भएको थियो। उनले भने लाइभ नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भने। ढकालले मिडियामा आफूले आफ्नो प्रतिवेदनको केही अंश दिएको भन्दै सरकारको विषयमा रवि लामिछानेले नबोल्न दबाब दिएको पनि बताएका छन्। उनले पार्टी बिग्रियो र जोगाउनु पर्छ भन्दा ज्वाला सङ्ग्रौला र रमेश प्रसाईहरूलाई परिचालन गरेर मुकुल ढकाल रवि लामिछानेको विपक्षमा गयो भन्ने माहौल सिर्जना गरेको पनि बताएका छन्।
रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले यो कुरा ध्यान दिनु होला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि आग्रह गरेँ, तर उहाँले भेट्न मान्नु भएन। उहाँले भेट्न नमानेर र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस् भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो र साथीहरू थुरथुर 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 कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे।
उनले मूल विवाद सरकारले काम गर्न सकेन भनेर आफूले भनौँ भन्दा गृह मन्त्रालयले जति अरूले नगरेको भनेपछि आफूलाई चित्त नबुझेको पनि बताएका छन्। ढकालले रवि लामिछानेले कुनै पनि कुराको जिम्मेवारी नलिने गरेको पनि आरोप लगाएका छन्।
पार्टीलाई माया गर्ने घन्टीवाहक साथीहरूले डराउनु पर्दैन, यो कब्जाबाट पहिला हामी थुच्छौँ थुच्छौँ थुच्छौँ। र सबैभन्दा सुरुमा एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। जीवी राई कहिले पक्रिनुहुन्छ भनेर मुकुल ढकालको प्रश्न होइन, त्यो आम जनताको प्रश्न हो। त्यस कारणले गर्दाखेरि मैले मिडियामा यी कुराहरू बोल्नु पर्यो, किनभने यो कुराहरू थाहा पाउनु पर्यो। उहाँले पार्टीलाई एउटा क्लब जस्तो तरिकाले चलाउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ र रवि लामिछाने क्लबमा हाइज्याक हुँदाखेरि जनतासँग, जनताको आग्रह, जनतासँग सल्लाह लिएर मात्र जनताले भनेको कुरा, किनभने जनताले भनेको कुराहरू नै आएर भन्दाखेरि मलाई कारवाही भयो भने मैले जनताको कुरा बोल्ने या नबोल्ने म फेरि एकपल्ट जनतालाई नै गएर सोध्छु र जनतालाई सोधिसकेपछि जनताले मलाई जे निर्देशन दिनुहुन्छ, आम जनताले जे भन्नुहुन्छ त्यसै अनुसारले आफ्नो आगामी राजनीतिक जीवन र यात्रा अगाडि बढाउँछु। म प्रस्ताव यात्राको तर्फ अगाडि बढाउँछु र रवि लामिछानेज्यूलाई नैतिकताको यात्राको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय होस्।